यो चाहिँ विगत 4-5 महिना अगाडि काठमाडौँ महानगरपालिकाले निर्णय गरेर जुन न्यु रोडको चाहिँ फुटपाथ बढाउने जुन किसिमको चाहिँ काम भयो, त्यो काम सँगसँगै फुटपाथ मात्रै होइन कि त्यहाँका अव्यवस्थित तारहरू व्यवस्थापन गर्नको लागि चाहिँ भूमिगत तारहरू बिछ्याइएको र त्यो विद्युत प्राधिकरणले विद्युतको जुन तारहरू छ त्यो तारहरू चाहिँ अत्रतत्र छरिँदाखेरि चाहिँ महानगरको ब्युटीमा नै समस्या भएको, नराम्रो देखिएको कारणले गर्दाखेरि चाहिँ त्यो तारहरू भूमिगत रूपमा बिछ्याएको र भूमिगत रूपमा चाहिँ त्यो बिजुलीहरू विद्युतहरू सप्लाई भइसकेको छ। र इन्टरनेट सेवा प्रदायक जस्तै इन्टरनेटको तारहरूको लागि भूमिगत रूपमा चाहिँ पाइप छ र त्यो पाइप मार्फत चाहिँ इन्टरनेटको तारहरू पनि भूमिगत रूपमा नै अब जानेछ। र त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 अन्तर्गत दरबार मार्गमा पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पनि सबै किसिमका तारहरू भूमिगत नै छन् र सबै किसिमका तारहरू नदेखिने हिसाबले भूमिगत रूपमा राखेर त्यो पेटीहरू बनाउने काम अगाडि बढिरहेको छ। सार्वजनिक निर्माण विभागले अन्त पनि स्टडी गरिरहेको र स्टडीको आधारमा चाहिँ काम अगाडि बढाउने भन्ने कुरा मैले जानकारी पाएको। विगत 1-1.5 वर्षदेखि नै अस्तव्यस्त रहेको इन्टरनेटको तारहरू चाहिँ यो इन्टरनेट सेवा प्रदायकहरूलाई बोलाएर चाहिँ त्यसलाई चाहिँ ब्यान्डिङ गर्ने काम त गरि नै रहेछौँ, 1-1.5 वर्षै भइसक्यो। तर अब मलाई के लाग्छ भने म काठमाडौँ महानगर प्रहरी बलको प्रमुखको साथसाथै एउटा नागरिकको पनि हिसाबले भन्दाखेरि चाहिँ यसलाई व्यवस्थित तरिकाले चाहिँ तारहरू भूमिगत रूपमा राख्दाखेरि राम्रो हुने हो, राम्रो हुने गर्दछ। र यसको लागि चाहिँ हाम्रो सहरी योजना आयोग छ, सहरी योजना आयोग लगायत सार्वजनिक निर्माण विभागले चाहिँ के काम गरिरहेको छ भन्ने मैले जानकारी पाएको छु। काठमाडौँ महानगरपालिकाले नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरेको काठमाडौँ महानगरपालिकाको सम्पूर्ण खर्चमा विद्युत प्राधिकरणको सहकार्यमा उहाँले चाहिँ एकदमै सहयोग गर्नुभएको छ। किनभने तत्कालै ल्याएर ठुलो जनशक्ति ल्याएर चाहिँ भूमिगत चाहिँ क्वाइलहरू बिछ्याउने कार्यमा सहयोग गर्नुभएको छ। हामीले विभिन्न सामाजिक सञ्जालमा फोटोहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। क्विक रेस्पोन्स चाहिँ विद्युत प्राधिकरणले चाहिँ पछिल्लो आवरमा गरेको मैले महसुस गरेको छु। यसको लागि चाहिँ हेर्नुहोस् है, भूमिगत गर्दाखेरि चाहिँ विभिन्न किसिमका सडक खन्ने कुराहरू हुन सक्छन्, पेटी खन्ने कुराहरू हुन सक्छन्, होइन, धेरै कुरा जोडिन्छन् नि त। काठमाडौँमा चाहिँ धेरै ठाउँमा चाहिँ पेटीहरू मर्मत भइसकेको अवस्था छ। त्यस कारणले यसलाई चाहिँ काठमाडौँ महानगरपालिकाको सहरी योजना साथसाथै हाम्रो मेयर साहबको सचिवालयले यसमा छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने विषय रह्यो र पछि त्यो निर्णय भइसकेपछि मलाई जानकारी विषय हुने विषय रह्यो।